नमस्कार, म चाहिँ खसी। म चाहिँ अस्ति दसैँमा पनि काटिन पाइनँ, तिहारमा पनि म काटिन पाइनँ, तर आज मेरो यहाँ पहिलो कटाइ हुँदैछ।
कति भाग्यमानी।
खुसी छु म। मलाई काट्ने मान्छे खोइ, कसले काट्छ मलाई? खै त, खै त।
के खुसी भयो यार काटिनु पनि।
ओहो हो, अब खसी काटिन्छ लु, आइज खसी आइज।
होइन, मलाई लिनको लागि यत्रो ट्रकै आएपछि त किन घिसारेर चढाएर लानु न,
बढी बोल्छ यो। के हो मासु चाहिँ त हड्डी हड्डीमा चाहिँ कस्तो खसी हो यो?
हड्डीको सुप खानु न, सुप खाँदा भइहाल्छ नि। के थरी हो तपाईँ?
थरी म तिम्सिना।
ओ बाहुन, बाहुनको खसीमा परिएछ त यार।
के हो सेरे?
होइन सेरे, ओ शेरबहादुर, होइन? किन काट्न आँट्या हो मलाई?
84,000 जुनी पछि मान्छे बनिन्छ नि त, तँलाई छिटो मान्छे बनाउनुको लागि हो।
ओ thank you, I am so excited. काटु।
तर तँ यस्तो यो मर्नुको लागि चाहिँ किन यति एक्साइटेड छस् के? खसी पार्दाखेरि तँलाई अलिकति दिमागी सन्तुलन हल्ल्यो कि? तँ त बरु बोकै ठिक थिइस् होला।
म स्वेच्छाले खसी बने हो।
किन?
सुशील नेपाल हुँदा हुँदै बोकामा खासै स्कोप देखिनँ हो मैले। काटु न, काटु न मलाई छिटो।
एकछिन काट्ने हो कि, तर पहिला यसो मासु भाग लाउनु पऱ्यो नि त। सुशील नेपालले कुन चाहिँ मासु चाहिँ दिनु होला?
सुशील नेपाललाई तलदेखि माथिसम्म हेरौँ त राजखानी खाने देखिँदैन? देखिन्छ नि।
देखिन्छ देखिन्छ देखिन्छ। खेम्जीलाई चाहिँ
खेम्जीलाई त सिङ दिनुपर्छ, शान्तिऋषि परियारसँग जुधिराख्नुहुन्छ नि त, काम लाग्छ।
किन?
खुट्टा चाहिँ नि भोइस अफ नेपालको विनरहरूलाई दिनुपर्छ है।
किन फेरि?
आफ्नो खुट्टाले चलेनन्, मेरो खुट्टाले चल्छन् कि?
ल
यसो गरौँ न, मलाई काटिसके पछाडि रगत आउँछ होला है, ह्यान्डी प्लस चाहिँ टालिदिउँ है।
ह्यान्डी प्लस किन चाहियो कि फेरि?
आफ्नो पीडा, आफ्नो दुःख दुनियाँलाई देखाउनु हुँदैन क्या, छोप्नुपर्छ, नुन छर्केर जान्छन्।
बस
त्यसो
स्याबास,
यस्तो बढी बोल्ने खसी आज त मासु पाइन्छ जस्तो लागेन यत्तिका।
भावुक बनायो खसीले।
मासु पनि त बिक्दैन, रौँ त बिक्छ नि त आज।
किन?
ग्राहकहरू हेरौँ न, मनोज गजुरेल, सुशील नेपाल। तर मलाई काटिसके पछाडि चाहिँ हल्दी चाहिँ नलाउँ है।
किन
मलाई यो हल्दी मेहन्दी बिहेसँग सम्बन्धित कुनै चिज पनि चाहिँदैन मलाई। नो। अनि मेरो मोमो पनि नबनाउनु।
मोमो चाहिँ किन नबनाउनु के?
होइन, किमा बनाउँदाखेरि लास्टै पिट्छ नि त, I don't like पिटाइ। ए
आयो
यो मोमो पनि नबनाउनु भन्छ, यसलाई त काटौँ कि नकाटौँ आज है?
नकाट्ने हो भने चाहिँ लक्ष्मणजीको जिम्मा लगाइहाल्नु है मलाई।
किन उहाँलाई चाहिँ फेरि?
होइन, भयभरको भोइस अफ नेपालको विनरहरूको खेत जति उहाँकोमा छ नि त, घाँस टन्न खान पाइन्छ नि त, होइन?
आयो,
होइन कि, तर आज काट्नै पर्छ, बिचार तिनजना कुरिरहनु भएको छ कि।
है त त्यसमा त म एकदम एक्साइटेड छु कि काटिनलाई। तर उहाँहरूलाई त नि खसीको मासु भन्दा पनि कुखुरा दिउँ न यार।
किन?
रियालिटी सोबाट हो नि त, मुर्गा मनपर्छ क्या उहाँहरूलाई, होइन सिरिन्चे? के छ, करङ त बिक्कीलाई दिनुपर्छ।
करङ बिक्कीलाई चाहिँ किन फेरि?
अस्ति 4 एपिसोडमा गायब भइदेखि म्याकुरीको करङ भाँचिदिन्छु भन्दै त घरमा भाँचेर
राम्रो राम्रो।
करङ भिड देख्छु त म, जेन्जी आन्दोलन हो कि क्या हो?
होइन, भोइस अफ नेपालको अडिसन होला हो।
ए सेम सेम हो, दुइटैमा घर त स्वाहा।
घर स्वा भन्दाखेरि पनि नि मलाई टाउको मासु छ भनेदेखि चाहिँ बुढीलाई दिउँ है, साह्रै गिदी खान्छन् नि त बुढीहरूले।
किन? टाउको होइन कि घाँटीको? घाँटीको
घाँटीको भने त नि सुशील दाईलाई नै दिँदा भइगयो नि त नि। अनि कति केटीलाई मात्रै लभ बाइट दिन्छ नि त, कहिलेकाहीँ खसीलाई पनि दिउँ न।
किन हो फेरि सुशीललाई? ल ल ल ठिकै छ, बेसी कुरा भयो, अब म तँलाई काट्छु ल आज।
काटु न, काटु न, एक्साइटेड यार।
तर इच्छा ए ओके ओके ल ल 1 2 3।
ओके, एकछिन, हेलो हेलो, ओ my God, ओ
बुढी फोन आयो।
के भयो?
मेरो काकालाई भर्खरै काटेछन् कि जुठो पऱ्यो नि मलाई त।
दामी दामी। ल
काट्नै नमिल्ने पनि के गर्ने होला?
दिनपछि काटौँ न है, जुठो पारेपछि।
ल, 13 दिनपछि भेटौँ ल।
ल ल ल, thank you thank you.
ल my condolences. ल बाई। ल
ए म नुन हालेको खान्न है आज।
आऊ अब के।
जिन्दगीमा मलाई केही पनि गर्न सक्दैन भन्थ्यो नि मान्छेहरूले, आज म रियालिटी सोको जज भएँ गौरी दिदी। ओहो खै त जज त फोटो मात्रै राखेको छ त, भोइस अफ नेपालमा जस्तै यहाँबाट पनि निकाल्ने कि क्या हो आस्थाजीलाई? के हो आस्थाजी, तपाईँ विदेशको कन्सर्टमा जाँदाखेरि के बसमा जानुहुन्छ होला नि आजकल त?
हजुर,
किनभने एयरपोर्ट र प्लेन त फाप्दैन नि त तपाईँलाई त, होइन
जान्छु नि, प्लेनमै जान्छु।
है? अझै पनि आँट छ। ठिक छ ठिक छ। अनि कमल दाई ठिक छ?
हजुर एकदम
गायिकासँग बिहे गरियो है, गाई गायिका बिहे हान्दै यार। तपाईँको छोरो चाहिँ जन्मिँदाखेरि रुँदै जन्मियो कि आलाप तान्दै जन्मियो?
सुरमा जन्मे।
सुरमा जन्मियो। हो गजब गजब। ल ठिक छ, सुरु गरौँ आजको अडिसन, सुरु गरौँ। Okay next contestant. Hello. ओ ल ल ल ल, टाइम एकदमै कम छ, टाइम एकदमै कम छ, परिचय दिएर सुरु गरिहालौँ।
नमस्ते, म सिडी
मतलब
चन्द्रकान्त दुर्गादेवी विजय अधिकारी कायल।
टाइम अप, जाऊ जाऊ।
सर कहाँ त्यसो भन्नुहुन्छ? म त अडिसन दिन आएको सर, कहाँ अडिसन दिन्छु म, त्यसो नभन्नु न।
घर कहाँ हो?
पोखरा।
चोकैमा हो?
होइन, गाउँमा।
हो, गाउँको जग्गा बिक्छ त, के बेचेर भोटालेर जित्छौ त? के हालेको छ गाउँको बारीमा?
स्याउ रोपेछ।
त्यही स्याउ दुई चार दाना खाएको भए त यसरी रियालिटी सोमा बार बार आउने बुद्धि त आउँदैन थियो यार, बेकारको। ल ल ल ल ल, सुनौ गीत सुनौ।
गीत गाउँछु गुरु है त।
ओके गाउँ त।
उकाली चढौला ओह्राली झरौला।
ए स्टप स्टप, भएन भएन भएन, स्टप, यो लिरिक्स भएन।
किन गुरु?
हो उकाली चढेर फेरि ओह्राली झरेपछि त जहाँको त्यहीँ आइपुग्यो नि यार। यो पुरै पुरै यो यथास्थितिवादी गीत भयो यार, यस्तो पाराले त कसरी जितिन्छ त हौ?
के कुरा गरेर तपाईँले? मैले पहिले भोइस अफ नेपाल जित्या हो।
यसपालि त गाएरै जित्नुपर्छ नि त यहाँ त। अर्को गाउँ, आलाप तान, आलाप आलाप।
ओके गुरु, आलाप।
ओके पका पका पकाए, म रेकर्ड गरिहाल्छु।
त्यस्तो मन पऱ्यो गुरु?
होइन यो त अनि बादर धपाउँदा काम लाग्छ नि त साउन्ड
त्यस्तो बाँदर आउँछ गुरु?
आउँछ नि यार। पहिला कमलजीको गीत सुनाउँथ्यौँ, अहिले तिनवटा मात्रै भएको छ यार बाँदर।
हजुर। अनि अरू बाँदर?
अरू त त्यो गीत सुनाएको स्पिकर फुटाउन आउँछ हौ। ल अर्को अर्को सुनौ न केही।
आत्मामा मेरो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
ठिक छ ठिक छ, प्रश्न एकदमै ठिक छ। अब गीत गाउँ, एकदमै ठिक छ। अब गीत गाउँ अब।
गुरु गीतै त गाएको त के गाउनु त त्यस्तो?
हे तेरिका, ल ल ल ल ल, हाई नोट लगाउँ त।
ल ओके।
त्यहाँ होइन त्यहाँ होइन त्यहाँ होइन, यहाँ लगाउँ न नोट। अनि पो जितिन्छ त यार, बेकारमा कहाँ हुन्छ त्यसरी यार।
गुरु अनि त्यो त लास्ट फाइनलमा होइन र, अनि अहिले सुरुमा के गर्नुपर्छ त्यो भन्नु न।
अहिले आएर मसाज गर त एकचोटि, ल मसाज गर।
ए यति गरेपछि पुग्यो? ल ल म के त हामीले गरिहाल्छु नि, यति यति सजिलो रहेछ गुरु।
ए ल त ल त, ओ गजब गजब, सेलेक्ट सेलेक्ट।
अर्को राउन्डमा
होइन थाइल्यान्डको मसाज पार्लरको लागि सेलेक्ट।
फेरि गुरु के कुरा गर्नु, म गाउन आएको मान्छे कहाँ मसाज गर्छु?
हे तेरिका, मसाज सकिएपछि गाउ न। मसाज सकिने बित्तिकै तिम्रो त्यो दूरी भन्ने गीत गाऊ, फेरि मान्छेको टाउको दुख्छ फेरि आउँछ, फेरि गाऊ फेरि आउँछ। हो पैसै पैसा, तेरिका गजब हुन्छ त यार।
ए गुरु यस्तो म यो अडिसन सडिसन दिन्न, म गएँ गुरु।
जाऊ जाऊ जाऊ, गएर आसमा विश्वकर्मालाई पठाउ जाऊ।
अच्छा, सिङ्गिङ रियालिटी सोमा डान्सरको के काम?
हे तेरिका यार, पर्सनल इन्ट्रेस्ट हुँदैन मान्छेको। ए I am so single people यार। कस्तो
त्यस्तो भने होइन कि गुरु? गुरु तपाईँले के साँच्चीकै दुखै गरेर यहाँसम्म आयो त?
म पहिलोचोटि काठमाडौँ आउँदा 100को नोट बोकेर आएको हो, 150वटा।
हो र? त्यसरी त 15,000 भइगयो नि गुरु।
त्यो 15,000 त सकिएर अनि त्यो पहिल्यै रातमा 100मा झरिगयो नि यार।
कसरी?
कमलजीले ठमेल जाउँ भन्नुभयो नि त।
ए कमलजी ठमेल पनि जानुहुन्छ?
ए जहिले त जानुहुन्न, त्यही कहिले कहिले जयकिसन बस्नेतसँग जानुहुन्छ।
ए हो र?
हो नि, हिलो फुल्ने भनेको कमलमै त हो त।
के गुरु, के तपाईँले जयकिसन बस्नेतलाई हिलो भन्नु खोज्या?
हो, जयकिसन बस्नेतलाई चाहिँ कमल भनेको हो मैले।
ए गुरु पनि साँच्ची यहाँ म त कमलजी पनि जज हुनुहुन्छ, कमल सर पनि भन्ने सुनेको थिएँ, उहाँ चाहिँ जजमा कसरी आउनुभयो?
हो, एउटा उखान छ नि हौ, म्याकुरीको पनि दिन आउँछ भन्ने उहाँको पनि आयो।
के?
तिमी खोइ खोइ अडिसन देऊ न, भविष्य बन्छ यार।
ए म पहिले भोइस अफ नेपाल बनेको भविष्य बनेन।
हे तेरिका, सुशील नेपालको बनेन, सुशील नेपालको बनेन। तिम्रो जग्गामा घर बनाइरहेको छु यार अहिले सुशील नेपालले। बार बार फर्काउन ल्याउँछ यार ब्लाइन्ड अडिसनमा यार।
ए गुरु यार कस्तो गुरु, तपाईँले गीत गाउनु त आउँछ नि, तपाईँले कहाँ सिकायो भन्नुहोस् त ल गुरु?
मैले मिस पबीसँग सिकेँ,
मिस बबीले गीत गाउँछ?
ऊ बाथरुममा बसेर गीत गाउँछ, म चियाएर सुन्छु, त्यही भएर सिकेँ।
हे तेरि गुरु, यो गुरु त के भन्यो होला गुरुलाई? छ्या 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 छ्या। तपाईँलाई कसले यहाँ के भनेर ल्यायो के?
हे तेरिका, यहाँ मलाई यसो भनेर ल्याएँ नि त, राम्रो गायो भनेदेखि कुर्सी घुमाउनु पर्छ भन्यो।
के
म आस्थाजी लिएर पोखरा घुम्न गएँ, तर पोखरा पुगेपछि मलाई मन परेन वा।
किन नि
ए पोहोर पनि ढाट्यो आमा, यसपालि नि ढाट्यो, खोइ त मलाई झुम्के बुलाकी। यत्रो गायिका भएर जब बुलाकी पनि किन्न नसक्नेसँग डेटिङ जान्छ कोही? ए अर्कोचोटि सिन्दुर पत्ते किन्नु पऱ्यो भने चाहिँ भन्नु है, I'm ready है, सिङ्गल पिपल है। अँ
सर? म अडिसन अहिले दिउँ कि 2-3 महिनापछि आऊँ?
हे तेरिका कस्तो बिर्सेको यार मैले। ल गाउँ, सुन्नु सुन्नु सुन्नु,
गीतै सुनाऊ?
अब पर्फर्मेन्स सिद्धिन आँटो, पिओडी पाउन मन छ भनेदेखि चाहिँ जोक सुन्नु, अब भएकै अडियन्सहरूलाई पनि भगाउन मन छ भनेदेखि गीत सुन्नु।
के त्यसो भए त्यस्तो गीत गाउनु म त्यसो भए म गएँ गुरु।
यसरी कन्टेस्टेन्ट रियालिटी सोमा आउट हुँदैमा कसैले पनि होपलेस गर्नु हुँदैन है, कन्टिन्यू गीत गाउने काम प्रोसेसमा राख्नुपर्छ। हामी यस्तो मोटिभेट पनि गर्छौँ। ओ ब्रो आउने यार, ओ।